पनि हुने हो अथवा जुझार र वैचारिक हुने कि नहुने हो भन्ने थोरै प्रसङ्ग निस्केको हुनाले म यो बारेमा थोरै मेरा भावनाहरू राख्छु। मुख्यतया राजनीति भनेकै शक्ति सन्तुलनको गेम हो। राजनीतिमा हामीले लेख्ने दस्तावेज, संविधान, कानुन पावर ब्यालेन्समा लेखिन्छ। हामीलाई 7 सालमा नै पूर्ण रूपले गणतन्त्र ल्याउन मन लागेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि भारतले ब्रिटिस कोलोनीले लखटेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि मात्रै माओ सेतुङले चाइनामा सांस्कृतिक क्रान्ति सम्पन्न गरेका थिए। त्यतिखेर हामीले पूर्ण लोकतन्त्र ल्याउन सकेनौँ। त्यतिखेर जनताको चेतना, जनताको तागत, राणाहरूको अस्तित्व पनि स्वीकार्नु पर्ने थियो। साम्राज्यवादी शक्तिहरू विशेष गरेर भारतको दबावलाई व्यापक रूपमा उनीहरू स्वीकार्नु पर्ने थियो। त्यही भएर धेरै लामो समयसम्म पनि हाम्रा क्याबिनेटहरूमा भारतीय राजदूतहरूको खुल्लम खुल्ला उपस्थिति हुन्थ्यो। बीपीको जेल जर्नल पढ्दाखेरि कहिलेकाहीँ त्यो उनले उल्लेख गरेका कुराहरू म हेर्छु, मातृकाजी र बीपीजीको द्वन्द्व पर्दो रहेछ, अनि आधा आधीमा लगभग लगभग कम्प्रोमाइज हुँदो रहेछ। अनि मातृकाजीले जवाहरलाल नेहरू लगायतका इन्डियन नेताहरूलाई गुनासो गर्दो रहेछ, यो बीपीले त मलाई अति हेप्यो लौ न भनेपछि, अनि ए बीपीजी अलिकति हाम्रो पनि कुरा सुन्देऊ न भनेपछि अर्को 5-10% थप्दा जहिले पनि मातृका पार्टीमा बहुमत हुने रहेछन् र विशेषहरूलाई असफल बनाउने भूमिका हुँदो रहेछ। हामीलाई 46मा नेपाल सरकार लेख्न मन लाग्यो। सिरपाँ सरकार हामीले किन लेख्यौँ भन्दा त्यतिखेर राजा एउटा शक्ति थिए। राजा काङ्ग्रेस र वामपन्थी बीचको शक्ति सन्तुलनको दस्तावेजको रूपमा 47 सालको संविधान आयो। 62-63को आन्दोलन सायद राजतन्त्रभित्र विद्रोह नभएको भए, माओवादीको आन्दोलन असफल नभएको भए, मैले असफल किन भनेको छु भने माओवादीको आन्दोलन बोटमा फलेको सुन्तला खान्छु भनेर कुद्यो, सुन्तला नफलेपछि भुइँमा झरेको सुन्तला खानु उसले अस्वीकार गरेपछि शान्ति प्रक्रियामा आयो। र 62-63को आन्दोलनले विन विनको स्थिति बनायो। त्यसो मधेस आन्दोलन पनि जोडियो र हामीले 62-63को संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा लेख्यौँ। सङ्घीयता हाम्रो एजेन्डा भन्छ माओवादी, मलाई लाग्दैन त्यो माओवादीको एजेन्डा, त्यो चाहिँ मधेसवादी दलले उठाएको एजेन्डा हो र मधेस आन्दोलनबाटको एजेन्डा हो भन्ने लाग्छ। अब आज हामी सङ्घीयता चाहिने कि नचाहिने भन्ने चरणमा छलफल गरिरहेका छौँ, संविधान संशोधनको कुरा छलफल गरिरहेका छौँ र पटक पटक शक्ति सन्तुलनको आधारमा मुलुक चलिरहँदा शक्तिलाई असन्तुलित ढङ्गले प्रयोग गर्ने र शक्तिलाई आफ्नो सत्ताको निमित्त दुरुपयोग गर्ने प्रचलन खास खास बेलामा हुन्छ। शक्ति र सम्पत्तिको परिभाषा पनि युगअनुसार परिवर्तन हुन्छ। हामी गौदान भन्छौँ, पशुपालनको युगमा गाई नै सम्पत्ति थियो, त्यो भएर गौदान गर्ने कुरा चाहिँ सबभन्दा ठुलो धर्म थियो। सबभन्दा धेरै गाई जसको थियो त्यही धनी हुन्थ्यो, त्यही भएर पशुपतिनाथ जन्मियो त्यो बेला। पछि सीता जनकले हलो जोत्दाखेरि जानकी जन्मे, त्यतिखेर भूमि सम्पत्ति थियो सामन्तवादी युगमा, जोसँग धेरै भूमि हुन्थ्यो त्यो धनी हुन्थ्यो, सामन्त हुन्थ्यो, उसको राज्यसँग पहुँच हुन्थ्यो, उसले चाहिँ सारा चिज कब्जा गर्थ्यो। त्यस पछाडि पुँजीवादी युग आयो। पुँजीवादी युग आए पछाडि जोसँग उद्योग धन्दा कल कारखाना भयो त्यो धनी भयो, ठुल्ठुला उद्योगपतिहरू हाबी भए। त्यस पछाडि आजको डेटा युगको सुरु भयो, डेटा पुँजीवादको युगको सुरु भयो। अब डेटा पुँजीवादी युगमा सम्पत्ति चाहिँ के हो त भन्दा सूचना प्रविधिको जसले प्रयोग गर्छ त्यो नै सम्पत्ति भयो, बल नै त्यो भयो। हिजो जब सामन्तवादी युग थियो नेपाल धनी थियो, किनभने तिब्बत र इन्डिया बिचको व्यापारको ट्रान्जिट पोइन्ट नेपाल थियो। इन्डियनहरू पनि तिब्बत जाँदाखेरि नेपालको बाटो प्रयोग गर्थे, टिबेटियनहरू पनि इन्डिया जाँदा नेपालको बाटो प्रयोग गर्थे। जब पुँजीवादी युग सुरु भयो, पानी जहाजको युग सुरु भयो, त्यस पछाडि समुद्र अथवा पानीमा चाहिँ व्यापार गयो भूगोलबाट। त्यस पछाडि नेपाल क्रमशः हामी कमजोर हुन थाल्यौँ, हामी ट्रान्जिट पोइन्टको रूपमा विकास गर्न सकेनौँ। आज हवाई मार्गहरू र मैले अघि भने डेटा पुँजीवाद युग आएको हुनाले आज एउटा नेपाली युवा घरमा बसी बसी ल्यापटप र कम्प्युटरबाट महिनाको लाखौँ कमाउन सक्ने एउटा अवस्था सिर्जना भएको छ। क्षमता भएको, योग्यता भएको, हैसियत भएको युवाहरूले असङ्ख्य अन्तर्राष्ट्रिय लेभलका जबहरू क्रिएसन गर्न सक्ने अवस्था भएको छ। र हिजो विभिन्न चरणमा विभिन्न खालका बलहरू प्रयोग गरे सत्ताधारीहरूले। पञ्चायतकालमा एक खालको बल प्रयोग हुन्थ्यो, त्यतिखेर एक खालको प्रतिरोध हुन्थ्यो, मान्छेलाई झुट्टो मुद्दा लगाइन्थ्यो। केपी शर्मा ओलीज्यू लगायत पञ्चायतका विरुद्ध लडेका नेताहरू 14 वर्ष जेल बसे, थुन्थ्यो, धरपकड गर्थ्यो। त्यतिखेर जनतालाई सङ्गठित गर्दै, गोलबद्ध गर्दै एउटा ठुलो उनीहरूको विरुद्धको शक्ति हामीले सङ्गठित गऱ्यौँ र 36 सालमा जन्म सङ्ग्रह गर्न बाध्य बनायौँ, 46 सालमा पञ्चायत ढाल्न बाध्य बनायौँ। त्यस पछाडि काङ्ग्रेसले त्यही कुरा सिक्यो, चैते काङ्ग्रेस भन्छ। 46 सालको चैतमा आन्दोलन भएको हुनाले आन्दोलन सफल भए पछाडि धेरै मान्छे काङ्ग्रेस भए। विगतका पञ्चायतबाट लाभ लिएका असङ्ख्य दलाल नोकरशाही पुँजीपति वर्ग, हाम्रो राजनीतिक भाषामा भन्नुपर्दा उनीहरूलाई चैते काङ्ग्रेसको उपमा भयो, तिनीहरूले काङ्ग्रेसै बिगारे। त्यसपछि 51 साल कार्तिकमा नेकपा एमालेको सरकार बन्यो, त्यसपछि कार्तिके कामरेड भन्थ्यौँ हामी। त्यो मध्येका कतिपय मान्छे 9 महिने सरकारमा एमाले भए, जसको नामै हामीले कार्तिके कामरेड भन्थ्यौँ, छोटकरीमा काका भन्थ्यौँ, काका आयो भन्थ्यौँ, उडाउँथ्यौँ। त्यसपछि माओवादी जनयुद्ध सुरु भयो, ती भएका सबै मान्छे माओवादी भए, ती सबै त्यता लागे, कोही बाँकी थियो त? वरिष्ठ कलाकार निर शाहदेखि लिएर दिनदिनै माओवादी प्रवेश गरेको ओहिरो थियो। शान्ति प्रक्रियामा आइसके पछाडि द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा शान्ति निरूपण के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर पीडितहरूलाई न्याय दिने कुरा, पीडकहरूलाई कारवाही गर्ने कुरामा हामीले कमिटमेन्ट गऱ्यौँ। द्वन्द्वकालीन गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा गऱ्यौँ, टिआरसी विधेयक ड्राफ्ट गऱ्यौँ, आयोग बनायौँ। त्यो सबै कार्यान्वयन गर्ने कुरामा प्रचण्डले ढिलासुस्ती गरे र वाइसिएललाई उनले यसरी सडकमा छोडिदियो कि माओवादीको आतङ्कको बलमा कोही पनि बोल्न नसक्ने अवस्था भयो। समाजको प्रतिरोधी क्षमता सक्यो, समाजको मनोबल सक्यो। त्यतिखेर हामीले के लाग्यो भने समाजको प्रतिरोधी क्षमता बढाउनुपर्छ, समाजको मनोबल बढाउनुपर्छ, त्यही भएर यो वाइसिएलको आतङ्कको विरुद्ध युथ फोर्स बनाउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। खास कसैले आँट गरेका थिएनन्, मैले मृत्युलाई हत्केलामा राखेर त्यो आँट गरेँ। यो उपत्यका वरिपरि 27वटा वाइसिएलका क्याम्प थिए। दिन दहाडै सङ्गीता रजकहरूलाई अपहरण गरेर बालाजु क्याम्पमा लैजान्थे, के कालीमाटी क्याम्पमा। दिन दहाडै निर्मल पन्त र पुष्कर डङ्गोलहरूलाई त्रिशुलीमा लगेर मार्थे साइटामजीहरूको योजनामा। दिन दहाडै एउटा सागर थापा भन्ने एउटा केटो थियो, अहिलेको रवि र बालन भने जस्तै, कसैले नाम सुन्नु त्यो सागरको कुरै हुन्छ। त्यहाँ जितबहादुर तामाङ भन्ने एउटा खेलाडीलाई धारीबाट अपहरण गरेर दिन दहाडै बालाजु क्याम्पमा लान्थे। पत्रकार साथीहरू मलाई अहिले पनि याद छ, यशोदा तिमल्सिना त्यतिखेर नेपाल भन्ने एउटा म्यागजिन थियो, पपुलर हिमालय नेपाल, नेपालमा काम गर्नुहुन्थ्यो। उहाँले एउटा कभर स्टोरी वाइसिएल युथ फोर्सको बारेमा लेख्न आउनुभएछ। अनि मलाई भन्नुभयो वाइसिएलको क्याम्पमा जाँदा त हामी हमासहरूको क्याम्पमा गएको जस्तो लाग्यो, तपाईँहरू अफिस आउँदा त एकदम सामान्य लाग्यो भनेर उहाँले मलाई भनेका थिए। यस्ता धेरै मेरा अनुभवहरू छन्। पटक पटक हामीमाथि भौतिक आक्रमणको प्रयत्न भयो। प्रचण्ड कमरेडका एकजना ड्राइभर छन्, अहिले राजनीतिबाट निराश भएर काभ्रेतिर बाख्रा पालन व्यवसाय गरेर बसेका छन्। यो त ठुलो भाग्य लिएर आएको मान्छेहरू छन्। 3 पटक यसलाई हामीले आक्रमण गऱ्यौँ, तर तिनै पटक यो असफल भयो भनेर भन्छन् रे। यस्ता यस्ता सूचनाहरू प्राप्त गर्छौँ हामी। त्यतिखेर मृत्युलाई हत्केलामा राखेर हामी त्यो आतङ्कबाट मुलुकलाई बचायौँ। अब आज मैले अघि पनि भने, सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। यसलाई तर्कले मात्र जित्न सकिन्छ त? सकिँदैन। आज यदि हामीले यो पाटोमा गम्भीरताका साथ ध्यान नदिने हो भने सूचना प्रविधि होइन, हामीले ल्यायौँ कोभिडको बेलामा मुलुक अलिकति थलिएको थियो, त्यही बेलामै भावनात्मक अथवा इमोसनमा आएर अथवा इमोसनल ब्ल्याकमेलिङ गरेर इनफ is enough भन्दै सोसियल मिडिया विधेयक ल्याउनुहुन्न भने सबभन्दा अग्रपङ्क्तिमा गगन थापाजी उभिनु हो। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ भन्यौँ। केही समय प्रचण्ड सरकारले टिकटक बन्द पनि गरायो, फेसबुक लगायतका यी सबै चिजहरूलाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ आदि इत्यादि ढङ्गले गभर्मेन्टले योजना पनि बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पनि हामीले यो कुरा गर्न नसक्ने हो भने हामीले रमाइलो के लाग्यो होला भने फलानु नेता चाहिँ ड्यामेज हुने गरेर हानिरहेछन् नि भन्ने लाग्यो होला। कुनै नेताको चरित्र अथवा छवि ड्यामेज हो भनेर हामी खुसी मनाइरहौँ होला। त्यो अरूको प्रति हामीले मनाइरहेको खुसी आफूतिर फर्किन कुनै पनि समय लाग्दैन, किनभने हरेक मान्छेका विरुद्ध प्रयोग गर्न।